ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सर्वेभ्यो देवेभ्यो नमो नमः। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्यां रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिनमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। प्रत्येक दिन हामीलाई अति आवश्यकीय पञ्चाङ्गहरू जस्तै तिथि, बार, नक्षत्र, योग, करणहरूको बारेमा जानकारी, हाम्रा द्वादश राशिहरूले हाम्रा निम्ति बनाएका फलहरूको बारेमा जानकारी, त्यसै गरेर आज काल र पास कुन कुन दिशामा रहेका छन्, आज जन्मिने नवजात शिशुहरूको नामको पहिलो अक्षर के रहनेछ, त्यसै गरेर योगिनी कुन दिशामा रहेका छन् र आजको दिन विशेषका विशेष विशेष प्रसङ्गहरूलाई, चाडपर्वका आफ्ना आफ्ना महत्त्वहरूलाई, महात्म्यहरूलाई श्रवण गराउनका निम्ति भनेर यस कार्यक्रमको गरिएको छ। हजुरहरू हामीलाई कहाँबाट दर्शन गर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा आफूहरूले आफ्नो स्थानलाई बताइदिनुहोला र हजुरका मनमा लागेका अष्टादश पुराण सम्बन्धी जिज्ञासाहरू, मनमा लागेका अध्यात्म सम्बन्धीका सबै प्रकारका जिज्ञासाहरू, सूर्यादि नवग्रह विशेष बनिने दोषका बारेका जिज्ञासा, चिना टिपन कुण्डली बनाउनु परे, हेराउनु परे, वास्तुदोष सम्बन्धी कुनै पनि प्रकारका जानकारी लिनु परे, पितृदोष सम्बन्धी र अन्य देवी देवताका दोष सम्बन्धी कुनै पनि प्रकारका समस्याहरू र आफूलाई जान्न इच्छा भएका, उत्सुकता भएका जिज्ञासाहरू छन् भने कृपया हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आज हजुर पहिलोपटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने मैले दैनिक रूपमा अपलोड गरेका श्रव्य दृश्य सामग्रीहरू, भिडियोहरू र अत्यावश्यकीय जानकारीहरू हजुरलाई सरल र सहज रूपमा प्राप्त हुनेछन् र सबै सामुमा सेयर गरेर यी जानकारीमूलक भिडियोलाई पुर्याउनुहोला भन्ने नम्र निवेदन यहाँहरूसँग प्रार्थना गर्दै गर्दै ल अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पुष महिनाको 29 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार जनवरी 13 तारिक सन् 2025, नेपाल सम्बत 1145, श्री शाके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष शुक्ल पक्षको पूर्णिमा तिथि 52 घडी 34 पलाका साथमा भोलि बिहान 4 बजेसम्म पूर्णिमा तिथि रहनुहुनेछ। तत्पश्चात माघ कृष्ण पक्षको प्रतिपदा तिथिको सुरुवात हुनेछ। आराधना नक्षत्र 9 घडी 56 पला यानि भरे 10 बजेर 56 मिनटसम्म आराधना नक्षत्र रहेको छ। ऐन्द्र योग, भद्राकरण, आनन्दादि योगमा कालयोग रहेको छ। आजको दिनमानको विषयमा कुरा गर्ने हो भने 26 घडी 14 पला आजको दिनमान रहेको छ। सूर्योदय बिहान 6 बजेर 58 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 28 मिनटमा हुनेछ। आज दिनभर जसो चन्द्रमा मिथुन राशिमा ग्रहगोचरित रहनुहुनेछ। मिथुन राशिमा रहनुभएका चन्द्रमाको वासस्थान भने पश्चिम दिशामा रहन्छन्। आजका चन्द्रमा पश्चिम रहनुभएको छ।
हामीले कुनै पनि शुभ कार्यहरू, यात्रा आदिको सुरुवात गर्दाखेरि दाहिने अथवा सम्मुख चन्द्रमालाई बनाउनुपर्छ, जसका लागि आज हामीले पश्चिमतर्फ फर्केर गरेका कार्यहरू हाम्रा निम्ति अत्यन्त मङ्गलप्रद रहनेछन् र पश्चिम फर्किन नसकेको अवस्थामा दक्षिण फर्केर गरेका कार्यहरू पनि दाहिना चन्द्रमा बनाएर गरेका ठहरिनेछन् र शुभ फललाई प्रदान गर्नेछन्। आज दिनभर जसो जन्मिने नानीहरूको नामाक्षर भने कु, घ, ङ, छ आर्द्राबाट रहनेछ। भद्रा आजभरि 4:21 सम्म रहनेछ र आज पूर्णिमा व्रत लिनुहुनेहरूका लागि पूर्णिमा व्रतको दिन पनि रहेको छ र आजैबाट अत्यन्त मङ्गलप्रद कल्याणकी खानी भगवती शक्तिदायिनी श्री स्वस्थानी परमेश्वरी माताको व्रत पनि आजबाट सुरु हुँदैछ भने स्वस्थानी व्रतकथाको विषयमा कस्ता तवरले आज हजुरहरूले बस्नुपर्छ भन्ने पावन विषयवस्तुहरूमा आजको राशिफलदेखि पश्चात यहाँहरूलाई श्रवण गराउनेछु। कालपासको विषयमा कुरा गर्ने हो भने आज काल वायव्य दिशा यानि पश्चिम र उत्तरको बीचमा र पास आग्नेय दिशा पूर्व र दक्षिणको बीचको भागमा काल र पास रहेका छन्। काललाई दाहिने र पासलाई देब्रे बनाएर कुनै पनि प्रकारका शुभ कर्महरू, शुभ यात्रा आदिको सुरुवात गर्नु भन्ने शास्त्रीय भनाई नियम रहेको छ। आज रहेका काललाई दाहिने बनाउनका निम्ति हामीले दक्षिण मुख बनाएर गरेको या पश्चिम मुख बनाएर गरेका यात्राहरू सफलीभूत र शुभ कार्यहरूको सुरुवात पनि सरल र सहज हुनेछ। त्यसै गरेर पूर्णिमा तिथिमा योगिनी वायव्य दिशामा हुनुहुन्छ, त्यसकारणले आज पश्चिम फर्केर गरेका कार्यहरू अत्यन्त उत्तम हुनेछन्। अब लागौँ आजको राशिफलतर्फ। आजको राशिफलहरूले यहाँहरूको दिनलाई के कस्तो बताएको छ त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। रमाइलो पारिवारिक भेटघाट प्राप्त हुनेछ। स्वादिष्ट भोजनको योग पनि रहेको छ। विगतको सफलताले काम गर्न हौसला मिल्नेछ। धन धान्य आदि प्राप्त गर्न सकिनेछ भने धेरै समय पश्चात आफ्ना छुटेका साथीभाइहरूसँग भेटघाट हुनेछ र आफूले कर्म क्षेत्रबाट, अफिस कार्यालय आदिबाट गरिएको यात्रा लाभदायक रहनेछ मेष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। वृष राशि। वृष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। सहयोगीहरूको भावना बुझ्न नसक्दा नरमाइलो हुन सक्छ। सतर्क रहनुपर्ने देखिन्छ। आफ्ना शुभचिन्तकभन्दा अशुभ चिन्तकहरू ज्यादा रहनेछन्। आजको दिनमा एउटै कामलाई अत्यन्त दिगदारीका साथ गर्नुपर्नाले मनमा अनेक प्रकारका दिगदारीहरू बढ्न सक्दछन् र आफूले गरेका कार्यको ढिलो सफलता प्राप्त हुँदा मन खिन्न रहनेछ वृष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। आफ्नो मनमा अनेक प्रकारका हौसला हिम्मतहरू पलाउनेछन्। ईर्ष्या र डाहा गर्नेहरू आफै नाश भएर जानुपर्नेछ। साना प्रयत्नले, साना दुःखले ठुलो फाइदा गर्न सक्नुहुनेछ। आज लामो समयसम्म फाइदा हुने कर्म यहाँले सुरुवात गर्न सक्नुहुनेछ। उपलब्धिले मनमा उत्साह र प्रसन्नता बोध हुनेछ। आफूले भोलिको प्रभाव परेका कारणले गर्दाखेरि कार्य सम्पादन हुनेछन्। तार्किक क्षमता र त्यस तार्किक क्षमताका लाभले गर्दाखेरि मान सम्मान पनि प्राप्त होला। विगतका सफलताले थप काम गर्न हौसला मिल्ने देखिन्छ मिथुन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। व्यापार व्यवसायमा सोचेको फाइदा नहोला। लगानी डुब्न सक्ने डर लागेको छ। परिवारजनसँगको आत्मीयता र सुमधुरतामा अत्यन्त कमी आउनेछ। खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउनेछ। त्यसकारणले समय र नियमलाई व्यवस्था नगर्नुहोला, जसले गर्दा हजुरका निम्ति अनेक प्रकारका अप्ठ्याराहरू पनि आइपर्नेछन्। काममा ढिला सुस्ती हुन सक्छ कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति।
सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूका निम्ति आज समय शुभ छ। लगनशील बन्दा पछि फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सक्नुहुनेछ। साझेदारी सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाउनुहुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने पैतृक सम्पत्तिको उपयोगबाट विशेष फाइदा हुनेछ। विभिन्न अनेक प्रकारका कार्यक्षेत्रका साधनहरू जुट्नेछन् र प्रसन्नता प्राप्त हुनेछ सिंह राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूका निम्ति आजको समय सामान्य रहेको छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन त सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। आम्दानी बढ्नेछ र दिगो फाइदाका लागि लगानी बढाउन सकिने रहेको छ। गरिएका कामको मूल्याङ्कन राम्रै हुनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको मित्रता र घनिष्ठता बढ्नेछ कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। धोका दिनेहरू धेरै बढ्न सक्छन्। व्यावसायिक काममा खर्च बढ्नेछ, तर त्यो खर्च बेकारको हुनेछ। आज गरेका खर्चहरू ठूलो खर्च नगर्नुहोला। धैर्य र संयमताका साथमा कार्य गर्नुपर्ने देखिन्छ। शरीरमा अस्वस्थता प्राप्त होला। सानातिना काममा बिना कारण अत्यन्त महत्त्वपूर्ण समय बित्न सक्दछ। त्यस कारणले अरूका काममा समय बिताउनुभन्दा आफैले नै कार्य गर्नुपर्ने देखिन्छ तुला राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। मनमा अनेक प्रकारका चिन्ताहरू बढ्नेछन्। विशेष गरेर खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने परिस्थिति बन्नेछ भने नयाँ काममा हात हाल्नु खास विशेष उपयुक्त देखिँदैन। मेहनत गरे पनि अन्त्यमा काम नबन्नाले, गरेका कामको अपजस पाइनाले मन निराशतामा परिणत हुनेछ र आफूले अत्यन्त गोप्य राखेका कुराहरू पनि भङ्ग हुने खतरा बढेको छ। त्यसकारणले हरेक क्षेत्रमा सजग र संवेदनशील रहेर संयमित रहेर अगाडि बढ्नुहोला वृश्चिक राशि रहनुहुने महानुभावहरू। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। घरायसी समस्यामा निरन्तरता दिनुपर्नेछ। मनोरञ्जन र रस रमाइलो गर्ने फुर्सद आज यहाँलाई प्राप्त हुने छैन। श्रीमान श्रीमतीका बीचमा आपसी समस्याले मन खिन्न हुन सक्छ। अनेक प्रकारका चुनौतीहरू, बाधा अडचनहरूलाई नाश गर्दै गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। चुनौती सामना गर्नुपर्दा चिन्ता, छटपटी र मनमा खिन्नता बढ्नेछ। बाध्यताले मन खिन्न तुल्याउनेछ धनुराशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। प्रयत्न गर्दा पनि कामबाट फाइदा उठाउन सक्नुहुने छैन। यात्रामा झन्झट र झमेलाहरू आइलाग्न सक्नेछन्। सामानहरू हराउने, चोरी हुने डर बढेको छ। आफूलाई आदेश गर्नेहरूको चलखेल बढ्ने भएको छ। रोग व्याधिको प्रकोप सुरु हुन सक्छ। आहार विहारप्रति सचेतता अपनाउनु पर्ने देखिन्छ। झैझगडा, मुद्दा मामिलाबाट टाढा रहेको नै अत्यन्त उत्तम हुन्छ। त्यसै गरेर व्यापारमा भने सामान्य फाइदाको योग रहेको छ मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कुम्भ राशि रहनुहुने व्यक्तित्वका निम्ति आजको दिन सामान्य रहेको छ। कुनै पनि नकारात्मक समाचारले मन बिथोल्न सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ, तर समय निकाल्न सक्नुहुने छैन। व्यापार व्यवसायमा पनि सोचे जस्तो लाभ प्राप्त हुने छैन। दिगदारिलो यात्रा गर्नुपर्नेछ। सोचेका काममा अनेक प्रकारका विघ्न, बाधा, व्यवधानहरू उत्पन्न हुन सक्लान्। आम्दानीको स्रोत र साधनहरू नजुटेका कारणले गर्दाखेरि, सोचेको आम्दानी नभएका कारणले मन खिन्न रहनेछ कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। अनेक प्रकारका मनमा शङ्का उपशङ्काहरू जागृत हुनेछन्। आफ्ना नजिकका साथीभाइहरूबाट धोका प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर बोलीमा विशेष प्रभाव नपरेका कारणले गर्दाखेरि मन खिन्नतामा प्राप्त होला। कर्मक्षेत्रमा सजगता अपनाउनु पर्ने देखिन्छ। आफूभन्दा साना व्यक्तिहरूले साना व्यक्तिहरूसँग गरेको व्यवहार हजुरलाई आज अभाव सिद्ध रहेका कारणले सकभर अत्यन्त ठुला लगानी व्यावसायिक कर्महरूमा हात हाल्दै हुनुहुन्छ भने आजको दिन खास विशेष उपयुक्त रहेको छैन मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। दर्शक महानुभावहरू, यिनै दिव्य दैनिक राशिफल विशेष कर्महरूलाई परिपूर्ण गर्दै गर्दै आजको बसाइबाट बिदा माग्ने समय भइसकेको छ। आजको दिनमा हजुरहरूलाई राशिफलले के कस्तो बताए त? राशिफलले जे जस्तो बताए तापनि आफूले मनलाई अत्यन्त सुदृढ बनाएर, मन प्रसन्न बनाएर, मुखमा राम्रो हातमा कामलाई धारण गर्दै गर्दै अगाडि बढ्नुहोला। हौसला, आँट, हिम्मत र पराक्रमका साथमा गरेका हरेक कर्महरू लक्ष्यलाई प्राप्त गर्न योग्य छन् भने राशिफलले राम्रो बतायो भनेर हो मेरो त राशिफलले राम्रो बताएको छ, केही नगरी बस्दा हुन्छन् र हात बाँधेर बस्नुभयो भने तपाईँका निम्ति सफलता अझ दूर भागेर जान्छ। र आज मेरो राशिफलले अत्यन्त नराम्रो भयो, मैले त केही पनि गर्दा हुँदैन भनेर मनलाई निचोरेर अथवा मनलाई साँगुरियाएर बस्नुभयो भने पनि हजुरका निम्ति सफलता प्राप्त हुने छैन। त्यस कारणले राशिफलले राम्रो भनेको छ भने संयमित भएर, नराम्रो भनेको छ भने अझ संयमित भएर परिश्रमको बाटोमा लाग्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै गर्दै आगामी दिनमा यस्तै प्रकारका भिडियोहरूलाई प्राप्त गर्नका निम्ति सब्सक्राइब गर्न नभुल्नुहोला। र यो राशिफल दैनिक राशिफल विशेष कार्यक्रम हजुरहरूलाई कस्तो लाग्दैछ, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। आज सूर्य दक्षिणायनको अन्तिम दिवस, भोलि माघ कृष्ण पक्षको प्रतिपदा तिथि र माघ 1 गते पनि। माघ 1 गते भन्दा अघिल्लो दिन यानि कि माघ कृष्ण पक्षको प्रतिपदा भन्दा अघिल्लो दिन पौष शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई श्री स्वस्थानी व्रत अथवा स्वस्थानी पूर्णिमा भन्ने चलन छ। भने सबैजना माताहरू जसले स्वस्थानी माताको व्रत बस्न भनेर मनमा इच्छा कामना सङ्कल्प प्रकल्प गरेर बस्नुभएको छ, उहाँहरूले आफ्ना हातगोडाका नङहरूलाई काटेर शरीरलाई शुद्ध अवस्थामा प्राप्त गराइसक्नु भएको छ। भने आजको यस एपिसोडमा कस्ता तरिकाले भगवतीको पूजन गर्ने, कस्ता तरिकाले भगवतीको लिङ्गलाई स्थापना गर्ने, कस्ता कस्ता प्रकारका तवरले पूजन आदिका कर्महरूलाई गर्ने भन्ने विषयमा जानकारी दिनेछु। सबैभन्दा पहिला माताहरू, यदि हजुरले एक महिनासम्म श्री स्वस्थानी परमेश्वरी माताको व्रत बस्ने इच्छा कामना र सङ्कल्प गर्नुभएको छ भने हजुरले स्नानका निम्ति भनेर तीर्थमा जानुपर्ने हुन्छ अथवा स्नान गर्नका निम्ति नदीमा जानुपर्ने हुन्छ। होइन, हामी स्वस्थानी परमेश्वरी मातालाई सेवा चाहिँ गर्छौँ तर पूर्ण पूर्ण रूपमा व्रतका विधिलाई पालन गर्दैनौँ भन्नेले घरमै स्नान गरे पनि त्यस्तो ठुलो दोष लाग्ने छैन। हजुरहरू नदीमा स्नान गर्न जाँदाखेरि एकैचोटि नदीमा पानीमा प्रविष्ट नहुनुहोला। सबैभन्दा पहिला गएर तीर्थको ध्यान गर्ने, तीर्थलाई नमस्कार गर्ने, ढोग्ने, क्षमा माग्ने, पश्चात आफ्नो दायाँ हातले गएर तीर्थका जलहरूलाई चलाउने। 3 पटक ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम केशवाय नमः भन्दै गङ्गाको अथवा ती तीर्थको जललाई ग्रहण गर्ने। तत्पश्चात आफ्ना शरीरमा लगाएका वस्त्रका साथमा, एक सरो वस्त्रका साथमा, दुई सरो वस्त्र लगाएर स्नान पनि गर्नु हुँदैन र नग्न स्नान पनि गर्नु हुँदैन। हजुर आफू पानीमा जान सक्ने सम्मको स्थानमा गएर डुबुल्की मार्ने, 3 पटकको डुबुल्की मारेर हजुर बाहिर निस्किनुहोला। पश्चात पुनः नदीलाई नमस्कार गर्नुहोला। जलमा प्रविष्ट हुनुभन्दा अगाडि हजुरले गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधि कुरु। हे गङ्गा, जमुना, सरस्वती, यमुना, सिन्धु, कावेरी सबैकी स्वरूप भएकी मेरी गङ्गा माता, हजुरको सबै सबै जल गङ्गाको स्वरूपको भएर मैले गरेको स्नान गङ्गा स्नानको बनोस् भनेर कामना गर्नुहोला। तत्पश्चात हजुरले जलभित्रैबाट पूर्व फर्केर सूर्यनारायणलाई जलको अर्घ्य दिनुहोला, जलार्घ्य दिनुहोला र ध्यान गर्नुहोला। यस्योदय स्यात् जगतः प्रबोध य कर्म साक्षी भुवनस्य गुप्ता कुष्ठादिक व्याधि विनाशको य सभास्करो मे दुरितम निहन्यात भनेर जानिन्छ भने प्रार्थना गर्दै गर्दै, जानिँदैन भने हे उदय हुनुभएका भगवान सूर्यनारायण, हजुर कर्मका साक्षी हुनुहुन्छ, संसारका साक्षी हुनुहुन्छ। हजुरलाई गरेका दर्शनका प्रभावले, हजुरलाई अर्पण गरेका जलका प्रभावले सबै प्रकारका आदि व्याधिहरू विनाश भएर मेरा इच्छा कृपा इच्छा र कामनाहरूलाई परिपूर्ण गरिदिनुहोला भनेर हजुरहरूले कामना गर्नुहोला। तीर्थमा स्नान गरिसके पछाडि, गङ्गा आदिमा स्नान गरे पछाडि पुस्नु हुँदैन, त्यसकारण हजुरले टावेलले नपुस्नुहोला। जस्ता तवरले हजुरले स्नान गर्नुभएको छ ती पानीका थोपाहरू प्रत्येक थोपा जमिनमा गिर्दछन् भने, भुइँमा झर्दछन् भने पितृहरूलाई अत्यन्त सुख दिने ती हजुरका शरीरबाट प्राप्त भएका जलहरू हुन्छन्। जो पितृहरू गर्भावस्थामा, जन्म अवस्थामा, युवा, कुमार, पौगण्ड, वृद्ध, वृद्ध अवस्थामा अनेक प्रकारका शस्त्र अस्त्रद्वारा, गाडी घोडाद्वारा, जलमा बगेर, अग्निमा जलेर, वायुका झोकाद्वारा, त्यसै गरेर विषपान गरेर हिंस्रका आक्रामक पशुपक्षीका आक्रमणमा पसेर परेर अथवा विषाक्त जनावरहरूका टसाइमा परेर मृत्युलाई प्राप्त गर्नुभएको छ, अपगतिको स्वरूप हुनुभएको छ अथवा आफ्नो उद्धार चाहनुहुन्छ, उद्धार हुन सक्नुभएको छैन भने त्यस्ता सबै प्रकारका पितृहरू ती हाम्रो शरीरबाट झरेका जलका थोपाहरूलाई ग्रहण गरेर आफ्नो जीवनलाई प्रसन्न बनाउँछन् रे, पितृको दोष हामीलाई लाग्दैन अरे भनेर नदीमा स्नान गरिसके पछाडि, तीर्थमा स्नान गरिसके पछाडि पुस्ने काम हामीले गर्नु हुँदैन। यति गरिसके पछाडि हजुरले तीर्थको पूजा गर्नुहोला। जुन नदीमा गएर आफूले स्नान गरिएको छ ती नदीलाई नमस्कार गर्नुहोला। चन्दन, अक्षता, पुष्प, दुध र दहीले चढाएर पूजन गरिदिनुहोला। यति गरिसके पछाडि हजुरले श्री स्वस्थानी परमेश्वरीको पूजनका निम्ति भनेर ती तीर्थलाई दुईवटा शिला पाषाण मागेर लिएर आउनुहोला। नमागिकन ढुङ्गालाई उठाउनु हुँदैन, पाषाणलाई अथवा भगवानको प्रतिमा स्वरूप भएको पाषाणलाई उठाउनु हुँदैन। जुन नाम छ ती भगवतीको, ती नदीको, तीर्थको, ती तीर्थको नामलाई उच्चारण गरेर हे फलानु नाम भएकी तीर्थ, म स्वस्थानी परमेश्वरीको व्रत धारण गर्नका निम्ति हजुरबाट यी लिङ्गाहरूलाई अथवा लिङ्ग स्वरूप भएका पाषाणहरूलाई लिएर जाँदैछु भनेर बालुवाका साथमा दुईवटा समान पत्थरहरूलाई, पाषाण ढुङ्गाहरूलाई हजुरले लिएर आउनुहोला। यसरी आइसके पछाडि घरमा आएर सबैभन्दा पहिला दीप, कलश र गणेशको निर्माण गर्नुहोला। नरिवलमा रातो वस्त्रले विष्टित गरेर गणेशजीको निर्माण गर्नुहोला। त्यसै गरेर सुन्दर तवरले कलशलाई सजाउनुहोला। कलशमा बर, पिपल, आँप, डुम्री, पाखरीका पात बाहिरबाट रातो, सेतो र पहेँलो वस्त्रले वेष्टित गरिदिनुहोला। त्यसमा सर्वौषधि, सप्तमृत्तिका, पञ्चरत्न आदि सबै थोक लगाइदिनुहोला। पञ्चरत्नको विधि परिपूर्ण हुन सक्दैन भने त्यहाँ प्रचलित द्रव्य अन्तर्गतको सिक्का पैसालाई लगाइदिनुहोला। यति गरिसकेर हरिद्रा भनेको हजुरले अलिकति बेसार, तिल, जौ, दुबो सबै थोक लगाइदिनुहोला। सप्तमृत्तिका घरमा उपलब्ध छैन भने तुलसाका मठुको माटो लगाइदिए पनि सप्तमृत्तिकाको विधि परिपूर्ण हुन्छ। यस्ता तवरले हजुरले दीप, कलश, गणेश निर्माण गरिसके पछाडि कुनै पनि प्रकारका नैवेद्य चानाचुनीहरू बनाउनुहोला, पञ्चामृतको निर्माण गर्नुहोला र सबैभन्दा पहिला कर्मसाक्षी दीपनारायण भगवानलाई सबै थोकले आफूले जाने अनुसारको पूजन गर्नुहोला। त्यस पछाडि कलशको मुखमा प्रार्थना गर्नुहोला। कुलदेवता, इष्टदेवता, पितृहरू, सूर्यादि नवग्रह देवता, मैले जानेका नजानेका, बुझेका नबुझेका सबै देवी देवताहरू आएर मेरो पूजालाई परिपूर्ण गरिदिनुहोला, कलशको मुखमा बसिदिनुहोला भनेर कलशको ध्यान गर्नुहोला। पश्चात मैले लिन आँटेको स्वस्थानी परमेश्वरीको व्रत कुनै पनि प्रकारका विघ्न बाधा व्यवधानहरू नआइकन हे गणेश भगवान हजुरले परिपूर्ण गरिदिनुहोला भनेर आफूलाई जाने अनुसारका श्लोकहरूको उच्चारण गर्दै गर्दै भगवान श्री गणेशको पूजन गरिदिनुहोला। प्राय सबैजनालाई दैनिक पूजन गर्नका निम्ति सजिलो होस् भनेर हामीले तुलसाको मठको नै चयन गर्ने गरेका छौँ अथवा घरभन्दा मास्तिरपट्टि भएको फुलबारीको नै स्थानको चयन गर्ने गरेका छौँ। त्यस कारणले हजुरहरूले तुलसाको मठमा गर्दै हुनुहुन्छ भने तुलसाको मठको फेदमा तीनवटा टपरी राखेर यसरी दियो, कलश, गणेशको पूजन गरिसके पश्चात अघि हजुरले नदीबाट, तीर्थबाट ल्याउनु भएको बालुवामाथि दुईवटा ती पत्थरहरू, शिलाहरूलाई राखेर एउटालाई भगवती पार्वतीको स्वरूप मानेर र अर्को पत्थरलाई, अर्को ढुङ्गालाई अथवा अर्को पाषाणलाई भगवान भोलेनाथको स्वरूप मानेर पूजन गर्नुहोला अथवा स्थापना गर्नुहोला।
राखिदिनुहोला र त्यसको अगाडिपट्टि हजुरले एउटा लिङ्गो गाड्नुहोला, जसलाई स्वस्थानी परमेश्वरी माताको स्तम्भको स्वरूप मानेर पूजा गर्ने चलन छ, जसका माथिबाट हनुमानजी लगायत गरुड र अन्य सबै वायुमा स्थित भएका देवी देवताहरूको पूजन गरिदिनुहोला, जसमा एउटा फललाई बाँधेर अथवा फललाई कुनै धागोमा अड्याएर झुन्ड्याउने चलन पनि छ, एउटा घन्टीलाई झुन्ड्याउने चलन पनि छ र चम्मरलाई झुन्ड्याउने चलन पनि छ। हजुरसँग जे जस्ता प्रकारका चिजहरू उपलब्ध हुन्छन्, एउटा फललाई बाँधेर मासतिर झुन्ड्याइदिनुहोला। हजुरले पूजन कर्म गर्दाखेरि यदि आफ्नो गुरुदेवलाई घरमा बोलाएर स्तम्भको अथवा आजदेखि व्रतको सुरुवात गर्दै हुनुहुन्छ भने त गुरुजीले सङ्कल्प गराउनुहुन्छ। आफूले आफ्नो नाम गोत्र उच्चारण गरेर मम कायिक वाचिक मानसिक पातक दूरीकरण शत्रु चौर सिंह सर्पादि अनेक भय निवारण ब्रह्म राक्षस बेताल कुष्माण्ड भूत प्रेत क्षेत्रपाल साकिन्यादि किलन मृत्यु दुर्ग्रह दुस्वप्नादि पीडा निवृत्ति पूर्वकम पुत्र दारा धनधान्य रत्नादि सम्पद भोग अनन्तर गन्धर्व अप्सरागण संगीत विमाना आरोहण पूर्वकम सदाशिवस्य परमसायुज्य मुक्ति प्राप्तये मनईप्सित कामना परिपूर्णता सिद्ध्यर्थे भनेर आफूले मनमा सोचेका कामनाहरू पनि मनमा लिनुहोला। तत्समस्त कर्म परिपूर्णता सिद्ध्यर्थे श्री स्वस्थानी देवता प्रीतये एभिः यथा मृत्युपचारैः दीप कलश गणेश पूजन सहित तद अङ्गभूत देवतानां च पूजनम अहं करिष्ये भनेर यस्ता तवरले हजुरले सङ्कल्प गरिकन भगवती स्वस्थानी परमेश्वरी मातालाई सम्झेर ती शिलाहरूमा कुशका टुक्राहरूलाई छोडिदिनुहोला। यति गरिसके पछाडि हजुरले बनाएर अर्घ्य बनाएर आप क्षीर कुशग्राणी दधि आज्य तिलतण्डुलान, आप भनेको पानी, क्षीर भनेको दुध, आप क्षीर कुशग्राणी कुशका टुक्राहरू, दधि दही, आज्य सर्स्यौँ र घिउ, त्यसै गरेर तिल, त्यसै गरेर जौ, दुबो अनि राखेर बनाइएको अर्घ्य बनाउनुहोला। पूजा गरेर त्यो अर्घ्यलाई सूर्यनारायणलाई चढाइदिनुहोला। त्यसै गरेर ती अघि हजुरले ल्याउनुभएका शिलाका अगाडिपट्टि एउटा गोबरको कुण्ड पनि बनाउनुहोला र त्यही गोबरको कुण्डमा हजुरले प्रत्येक दिन सूर्य अर्घ दिने कर्म गर्नुपर्नेछ। यस्ता प्रकारले हजुरले पूजनलाई गरिसके पछाडि चन्दन, अक्षता, पुष्प, बिल्वपत्र र सबै प्रकारका पुष्पहरू चढाएर भगवती श्री स्वस्थानीको प्रार्थना गर्नुहोला, स्वस्थानीको ध्यान गर्नुहोला, जप गर्नुहोला। यति गरिसके पछाडि आफ्नो शरीरको रक्षा गर्नका निम्ति देवीका दिव्य नामहरूले शरीरको रक्षा अथवा कवचित गर्नुहोला। हे देवी, हे भगवती श्री स्वस्थानी परमेश्वरी माता, मैले इच्छाएका कामनाहरू परिपूर्ण बनुन् भनेर सबै प्रकारका मैले जानेका नजानेका, बुझेका नबुझेका, अतल वितल सुतल तलातल रसातल महातल पातालमा भएका देवी देवता, सिमे भूमि नाग नगिनी आदि सहित माथिका भूर्लोक भुवर्लोक महर्लोक जनलोक तपलोक सत्यलोक ब्रह्मलोक पर्यन्तम भएका सबै 33 कोटी देवी देवताहरूको कृपा मलाई प्राप्त रहोस् भनेर हजुरले पूजन गरिदिनुहोला। यति गरिसके पछाडि धूप बाती गरिदिनुहोला, धूप चढाइदिनुहोला, बाती बालेर संक्षिप्त छोटो आरती गरिदिनुहोला। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि जस्ता दिव्य श्लोकहरूको उच्चारण गर्दै गर्दै हजुरले धूप बाती गरेर संक्षिप्त आरती गरिदिनुहोला। भगवान शिवको आरती गाउनुभयो भने अझ सुनमा सुगन्ध हुनेछ। यति गरिसके पछाडि हजुरले श्री स्वस्थानी परमेश्वरी माताको पुस्तकको पूजन गर्नुहोला। तिलले या कुन्देन्दु तुषारहार धवला या सोवरवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्या पहा भनेर पुस्तकमा भगवती सरस्वतीको ध्यान गर्नुहोला, आराधना गरेर तिलार्चन गर्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै 11 पटक ओम नमो भगवते वासुदेवायको मन्त्रको जप गरेर र कम से कम 54 पटक ओम नमः शिवायको सकिन्छ भने 108 8 पटक ओम नमः शिवाय भन्ने मन्त्रको जप गर्दै गर्दै हजुरले स्वस्थानी परमेश्वरीका पुस्तकका माथि तिलले अर्चना गर्नुहोला। अन्त्यमा भेटी राखेर ढोगेर अनि एक अध्याय दुई अध्याय जति सकिन्छ पाठलाई र कथालाई श्रवण गर्नुहोला। यति गरिसके पछाडि पहिलो दिनको लगभग नदी गएर स्नान गरेर आएर पूजा गर्दा ओर्दा मध्याह्न समय हुन्छ, 12 11 12 बजी भइसकेको हुनेछ। र हजुरले अब खाने विषयको विषयमा के छ कुरा भने अलिनो खाएर स्वस्थानी माताको व्रत बस्नुपर्छ भन्ने प्रचलन चलेर आएको छ। तर आफ्नो शरीर रुग्ण अवस्थामा छ, स्वस्थानीको व्रत लिन पनि मन लागेको छ, तर व्रत लिएर मात्रै आफ्नो शरीर अत्यन्त कमजोर हुन्छ। जो व्रतका कारणले हस्पिटल नगई नहुने बाध्यात्मक परिस्थितिको सिर्जना हुन्छ भने हजुरहरूले शुद्ध नुनलाई प्रयोग गर्न सक्नुहुनेछ। शरीर माध्यम खलु धर्म साधनम भनिएको छ। शरीर रह्यो भने मात्रै धर्मको साधनी हुन्छ। त्यसकारण हामीले अत्यन्त सोचेर सम्झेर विचार गरेर सबैभन्दा पहिला शरीरको रक्षा गर्दै गर्दै तत्पश्चात श्री स्वस्थानी माताको पूजनलाई व्रतलाई धारण गर्यौँ भने अत्यन्त पुण्य फल, शुभ फल, पूर्ण फल हामीले प्राप्त गर्न सक्दछौँ। त्यसकारणले एक छाक हविष्यान्न खाएर शुद्ध भएर कुनै पनि प्रकारका तन मन वचनका विकारित चिजहरूलाई शरीरलाई मैलो नराखिकन, मनलाई कुविचारले परिपूर्ण भएको नबनाइकन र वचन वाणी बोलीचालीलाई शान्त बनाएर संयमित बनाएर हजुरले एक महिना पर्यन्त श्री स्वस्थानी माताको व्रतलाई धारण गर्नुभयो भने हजुरको मन शान्त हुनेछ, हजुरले गरेका कर्म पवित्र हुनेछन्। पवित्र मन पवित्र कर्ममा कसैले पनि औँला उठाउन सक्ने छैन। अनि मात्रै हजुरले लिनुभएको श्री स्वस्थानी माताको व्रत परिपूर्ण हुनेछ। त्यसकारणले गर्दाखेरि खानेकुराहरू हविष्यान्न आदिका विषयहरूमा हजुरलाई जे सजिलो हुन्छ, जस्तो गर्दा हजुरले आफ्नो शरीरलाई पनि सजिलो हुन्छ, मन मस्तिष्कलाई पनि सजिलो बनाउँदछ भने त्यस्ता प्रकारले व्रतलाई धारण गर्नुहोला। यो खाने यो नखाने भनेर प्रत्येक खाने चिजहरूको नाम तोक्नुभन्दा पनि जुन चिज देख्दा तपाईलाई नराम्रा चिजमा मन जाने भावना आउँछ भने त्यो चिज भावदूषित हो, त्यसलाई खानु हुँदैन। जुन चिजले हजुरलाई साह्रै मस्तिष्कलाई बिगार्ने काम गर्छ, शरीरमा आलस्यता प्रदान गर्ने काम गर्छ भने त्यस्ता चिजहरू पनि व्रतमा प्रयोग गर्नु हुँदैन। अत्यन्त आफ्नो रिसलाई आफ्ना वशमा राखेर, काबुमा राखेर व्रतलाई धारण गर्दै गर्दै अगाडि बढ्नुहोला भन्ने कामनाका साथमा भोलिको एपिसोडबाट अथवा भोलि सायंकालको समयबाट श्री स्वस्थानी परमेश्वरीको एक एक अध्यायको कथा यस युट्युब च्यानलबाट लाइभ हुने सूचना पनि यसै मार्फत जानकारी गराउँदै गराउँदै आजको बसाइबाट बिदा हुन चाहन्छु। र पूजाका विषयमा कतिपय जिज्ञासाहरू हजुरहरूलाई लागेका छन्, कतिपय कुराहरू मैले छुटाएको रहेछु भने हजुरले ती छुटेका कुराहरूलाई कमेन्टमा राखिदिनुहोला। म हजुरका सबैजनाका जिज्ञासाहरूलाई कमेन्टको रिप्लाई मार्फत अथवा भोलिको भिडियो मार्फत जानकारी दिनेछु भन्ने कामनाका साथमा आजको बसाइबाट म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। स्वस्थानी परमेश्वरी माताले सबैको कल्याण गर्नुहोस्, सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस् भन्ने कामनाका साथमा बाणीलाई विश्राम। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भो, जय जय श्री स्वस्थानी माता। हरि शरणम।